साथीहरू, स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई विद्याघर नेपाल युट्युब च्यानलको अर्को भिडियोमा। अस्ति हामीले बिजनेस के हो बारेमा कुरा गरेका थियौँ र बिजनेसका फर्म्स वा बिजनेसका टाइप्सहरूमा विषयमा थोरै जानकारी गराएका थियौँ। तीन प्रकारका बिजनेस हुन्छन् भनेर, सोल ट्रेडिङ वा sole proprietorship business, partnership business र कर्पोरेसन वा जोइन्ट स्टक कम्पनी बिजनेस भनेर हामीले अस्तिको भिडियोमा जानकारी गराएका थियौँ। एउटा बिजनेस वर्डको बारेमा कुरा गर्दा आजको भिडियो हामीले लिएर आएका छौँ सोल ट्रेडिङ बिजनेस के हो त भनेर, त्यसका फाइदा के छन्, बेफाइदा के छन्, कहाँ लगेर यो बिजनेसलाई दर्ता गर्न सकिन्छ, यस्ता विषयमा कुरा गर्नेछौँ आजको भिडियोमा। मलाई लाग्छ यहाँहरूलाई हाम्रो भिडियो पक्कै पनि मनपर्नेछ र यहाँहरूलाई केही न केही युजफुल हुनेछ हाम्रो भिडियो। यदि यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो भने यहाँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीभाइलाई सेयर पनि गरिदिनु होला, किनकि इजी तरिकाले यहाँहरूलाई बिजनेसको बारेमा वा सोल ट्रेडिङ कन्सर्नको बारेमा बुझाउने प्रयास हुनेछ आज चाहिँ। वास्तवमा साथीहरू, त्यस्तो व्यवसाय जुन व्यवसाय चाहिँ एउटा सिङ्गल व्यक्तिको ओनरसिपमा वा लगानीमा, म्यानेजमेन्टमा, कन्ट्रोलमा चलेको हुन्छ र सम्पूर्ण नाफा तथा नोक्सान पनि एउटै व्यक्तिले, एकल व्यक्तिले मात्र बियर गर्छ भने त्यस्तो खालको बिजनेसलाई एकल व्यवसाय वा सोल ट्रेडिङ कन्सर्न वा सोल प्रोप्राइटरसिप बिजनेस भनेर भनिन्छ। नेपालको केसमा कुरा गर्ने हो भने कम्पनी एक्ट 2014 अन्तर्गत सोल प्रोप्राइटरसिप बिजनेस चाहिँ रजिस्टर हुन्छ। प्राइभेट फर्म एक्ट 2014 अन्तर्गत रजिस्ट्रेसन हुन्छ। तपाईँलाई एउटा चित्र पनि देखाइएको छ, त्यो चित्रमा हेर्नुहोस् त, एउटा दिमागमा के के भरिएको छ। यसले के जनाउन खोजेको छ भने सिङ्गल व्यक्तिको माइन्डले मात्र रन हुने व्यवसाय र सबै डिसिजनहरू, निर्णय पनि उसैले गर्छ, नाफा पनि उसैले सिङ्गल बियर गर्छ, घाटा पनि सिङ्गल बियर गर्छ, लगानी पनि आफैले गर्छ भने त्यस्तो खालको बिजनेसलाई सोल ट्रेडिङ कन्सर्न वा सिङ्गल ओनरसिप बिजनेस भनेर भनिन्छ। It is a business that is conducted under the ownership, management, control and proprietorship of the investor alone is known as the sole trading business भनेर लेखिएको छ। यहाँ हेर्नुभयो भने त्यस्तो खालको व्याख्या गरिएको छ। त्यस्तै साथीहरू, के छन् त सोल ट्रेडिङ बिजनेसका फाइदाहरू के छन् त? यसो बसेर सोच्नुहोस् त, मिनिङ थाहा भयो भने त्यसै पनि थाहा हुन सक्छ। तर तपाईँहरूलाई भनौँ, नेपालको केसमा सोल ट्रेडिङ बिजनेस सजिलै तरिकाले दर्ता गर्न सकिन्छ। नेपाल लगायत कुनै पनि देशमा सजिलै तरिकाले यो बिजनेसलाई दर्ता गर्न सकिन्छ। त्यही भएर यसको एउटा फाइदा के हो भने इस्टाब्लिस गर्नको लागि सजिलो छ, किनकि एउटा व्यक्तिको दिमागमा जे व्यवसाय गर्न मन लाग्यो, कानुनद्वारा स्वीकृत प्रदान गरिएका वा राज्यद्वारा स्वीकृत प्रदान गरिएका जुनसुकै व्यापार पनि के त उसको दिमागमा आयो भने उसले गर्न सक्छ। नेपालको केसमा सोल ट्रेडिङ बिजनेस स्थापना गर्न अत्यन्तै इजी छ। यसलाई प्राइभेट कम्पनी एक्ट वा प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट 2014 अन्तर्गत दर्ता गरेर जुनसुकै प्रकारको इजी तरिकाले त्यो व्यवसाय चाहिँ रन गर्न सकिन्छ। त्यो एउटा यसको फाइदा हो। त्यस्तै बन्द गर्नु पर्यो भने पनि एउटा मात्र ओनर भएको हुनाले सजिलै तरिकाले बन्द हुन्छ। त्यस्तो कानुनद्वारा धेरै नीति नियमहरू तोकिएको छैन बन्द गर्नको लागि, त्यसकारण डिजल्भ गर्नको लागि पनि सोल ट्रेडिङ बिजनेस चाहिँ इजी छ। त्यस्तै एब्सोल्युट कन्ट्रोलको कुरा गर्नुहुन्छ भने सोल ट्रेडिङ बिजनेसमा एउटा व्यक्तिको लगानी हुन्छ, नाफा पनि सम्पूर्ण एउटै व्यक्तिले बियर गर्छ, घाटा पनि उसैले बियर गर्छ, कन्ट्रोल पनि उसैले गर्ने भएको हुनाले कसैको डर धम्की वा सोध्नुपर्ने, कसैसँग रिलेसन राख्नुपर्ने, मैले यस्तो निर्णय गर्दैछु या म बिजनेसलाई यता लैजाँदैछु या बिजनेसलाई म सिफ्ट गर्नेछु या चेन्ज गर्नेछु भनेर कसैलाई केही सोध्नुपर्ने छैन। एउटा सिङ्गल व्यक्तिको ओनरसिपमा चाहिँ आनन्द तरिकाले यो बिजनेस चाहिँ रन भएको हुन्छ। त्यस्तै गरी अपरेसनको हिसाबले पनि हेऱ्यो भने प्राइस पनि आफैले राख्न सक्यो, प्लानहरू पनि आफैले बनाउन सक्यो, पोलिसीहरू पनि आफैले मेन्टेन गर्न सक्यो, डिसिजन पनि आफैले गर्न सक्ने भयो। यस्तो खालको फाइदा फ्रिडम इन अपरेसन पनि सोल ट्रेडिङ बिजनेसमा रहेको हुन्छ। त्यस्तै गर्ने साथीहरू, ट्याक्स बर्डन पनि सोल ट्रेडिङ बिजनेसमा अन्य बिजनेसको तुलनामा कम रहेको छ ट्याक्स बर्डन। त्यस कारणले पनि ट्याक्स कम लाग्ने भएको हुनाले पनि यो बिजनेस चाहिँ, यो सोल ट्रेडिङ बिजनेस गर्नका फाइदाहरू छन्। यस्ता फाइदाहरू प्रशस्तै छन् सोल ट्रेडिङ बिजनेसका, जस्तै निर्णय तुरुन्तै निर्णय गर्न सक्ने अर्को फाइदा हुनसक्छ। त्यस्तै गरी तपाईँको आफूले बन्द गर्न चाहेको खण्डमा बन्द गर्न सक्छ सोल ट्रेडिङ बिजनेस, चेन्ज गर्न चाहेको खण्डमा चेन्ज गर्न सक्छ। त्यति धेरै सरकारी नियमहरू छैनन् सोल ट्रेडिङ बिजनेसहरूमा। त्यसपछि गएर अन्य फाइदाहरू, यसको नाफा पनि सम्पूर्ण नाफाहरू एकमुष्ट लिएर जान सक्छ, किनभने सोल ट्रेडिङ बिजनेसमा नाफालाई बाँड्नु पर्दैन। त्यो भएर यी यसका फाइदाहरू हुन् भने सोल ट्रेडिङ बिजनेसका बेफाइदाहरू पनि छन् साथीहरू। एक्लो व्यक्तिसँग जति नै पुँजी भए पनि दोस्रो दुईजनाभन्दा थोरै हुन्छ वा तिनजनाभन्दा थोरै हुन्छ वा टन्नै व्यक्तिहरूभन्दा थोरै हुन्छ। एउटा व्यक्तिमा भएको पुँजी चाहिँ कम हुनसक्छ। त्यसकारण लिमिटेड लायबिलिटी चाहिँ के हो त, यसको डिसएडभान्टेज हो। त्यस्तै गरी यदि त्यो बिजनेस डुबेको खण्डमा, सिङ्गल ओनरले चलाएको बिजनेस डुबेको खण्डमा उक्त व्यक्तिको पर्सनल प्रपर्टी होस् या उसका अन्य बुवा आमाको नाममा भएको सम्पत्ति होस्, जताबाट भए पनि ऋण खोजेर लिएर आए पनि जे जसरी भए पनि उसले व्यापार गर्दा लागेका ऋणहरू तिर्नुपर्ने हुन्छ। त्यसकारण सोल ट्रेडिङ बिजनेसको अर्को बेफाइदा भनेको अनलिमिटेड लाइबिलिटी हो। लाइबिलिटीको लिमिट छैन, किनभने लिमिटेड लाइबिलिटी भनेको तोकिएको मात्र हो। जस्तै तपाईँलाई घाटा गयो नि नाफा गयो नि 100 रुपियाँ मात्र तपाईँको जानेछ भनेर भनियो भने बिजनेस नाफा भयो भने तपाईँले 100कै इन्कम गर्नुहुन्छ, घाटा भयो भने वा त्यो 100 रुपियाँ मात्र डुब्ने हो, त्यो बाहेक तपाईँको घरबाट ल्याएर तिर्नुपर्ने अवस्था चाहिँ रहँदैन। तर सोल ट्रेडिङ बिजनेसमा यदि बिजनेस लस भयो भने उसले बिजनेससँग गर्दा लागेका ऋणहरू तिर्नको लागि मामासँग पैसा माग्नु पर्ला, आमासँग पैसा माग्नु पर्ला, बाबाको सम्पत्ति बेच्नु पर्ला, जुनसुकै अवस्था सिर्जना भए पनि ती ऋणहरू उसले तिर्नुपर्ने हुन्छ। त्यसपछि अर्को एउटा बेफाइदा हेरौँ त साथीहरू, निर्णय चाँडो हुन्छ भनेर हामीले फाइदा पढेर आएको थियौँ, तर यसको घाटा पनि छ। त्यस्तै गरी एउटा व्यक्तिले मात्र सोल ट्रेडिङ बिजनेस रन गर्ने भएको हुनाले एउटा व्यक्तिमा सबै विषयमा इनफ स्किल, टन्न नलेज चाहिँ नहुन पनि सक्छ। त्यसकारण कहिलेकाहीँ उक्त व्यक्तिद्वारा नेगेटिभ डिसिजनहरू हुन सक्छन्, जसको कारणले गर्दाखेरि बिजनेस चाहिँ केमा जान सक्छ, लसमा जान सक्छ। अनि त्यो भएर यदि त्यही व्यवसाय पार्टनरसिपमा भएको भए, अन्य साथीहरूको सहयोग भएको भए त्यस्ता गलत निर्णय हुनबाट साथीहरूले जोगाउने सम्भावना पनि रहन्थ्यो। त्यस्तै एउटा मात्र व्यक्तिले रन गर्ने भइसकेपछि बिजनेसको साइज कम हुनसक्छ, सफिसियन्ट क्यापिटल टन्न पैसा नहुन सक्छ बिजनेसको लाई एक्सपान्सन गर्नको लागि। त्यस्तै गरी एउटा मात्र व्यक्तिले म्यानेजमेन्ट गर्ने भएको हुनाले उक्त व्यक्तिले अन्य व्यवसायहरूमा कसरी रन गर्ने, कता कता लगेर व्यवसाय खोल्ने त्यो नलेज नहुन सक्छ र एउटा व्यक्तिले सबैतिर व्यवसाय चेक गर्न पनि नभ्याउन सक्छ। त्यस कारणले गर्दा यो व्यवसायलाई एक्सपान्सन गर्नको लागि गाह्रो देखिन्छ। त्यस्तै गरी एउटा व्यक्ति चाहिँ कहाँ कहाँ जाने, पर्चेजिङमा जाने, सेलिङमा जाने, एडभर्टाइजिङ हेर्ने, अकाउन्टिङ हेर्ने, कता कता हेर्ने एउटा व्यक्तिले। त्यो भएर पनि के हुन्छ भने डिभिजन अफ वर्क कम हुनसक्छ। त्यही कुरा चाहिँ पार्टनरसिपमा भयो भने के हुनसक्छ भने एउटा पार्टनरले पर्चेजिङ हेर्न सक्छ, एउटाले सेलिङ हेर्न सक्छ, एउटाले एडभर्टाइजिङ हेर्न सक्छ, एउटाले अकाउन्टिङ हेर्न सक्छ, एउटाले प्रमोटिङ हेर्न सक्छ, एउटाले डिस्ट्रिब्युसन हेर्न सक्छ। त्यस्ता थुप्रै अवसरहरू आउन सक्छन्। त्यस कारणले के बुझ्नु पर्यो भने साथीहरू, एउटा व्यक्तिले रन गर्दा यी घाटाहरू हुन सक्छन् भने त्यस्तै गरी यदि एउटा व्यक्तिको मात्र कुरा गर्ने हो भने गभर्मेन्टले प्रशस्त बेनिफिट दिँदैन, तर कम्पनीहरूको लागि चाहिँ गभर्मेन्टले प्रशस्त बेनिफिटहरू दिएको हुन्छ। कम्पनीलाई कर छुटका कुराहरू ल्याएको हुन्छ, गभर्मेन्टले त्यस्ता बेनिफिटहरू दिएको हुन्छ। ती बेनिफिटहरूबाट टाढा रहनुपर्छ यदि सोल ट्रेडिङ बिजनेस चलाइयो भने। त्यसकारण सोल ट्रेडिङ बिजनेसका यी एडभान्टेजहरू हुनसक्छ, हेस्टी डिसिजन हुनसक्छ, लिमिटेड क्यापिटल हुनसक्छ, अनलिमिटेड लाइबिलिटी हुनसक्छ, लिमिटेड म्यानेजरियल एबिलिटी हुनसक्छ, लिमिटेड स्कोप अफ एक्सपान्सन हुनसक्छ। त्यस्तै जसले बिजनेस रन गरिरहेछ त्यो व्यक्ति मऱ्यो भने त्यो बिजनेस बन्द हुनसक्छ, कन्टिन्युटी नगरिदिन सक्छन् परिवारले। यस्ता थुप्रै डिसएडभान्टेजहरू हुन्छन्। अब यति कुरा जानिसकेपछि नेपालमा यो व्यवसाय कहाँ लगेर दर्ता गर्ने र कसरी गर्ने यति पनि जानौँ। कुनै पनि एउटा प्राइभेट फर्म चलाउनु छ भने तपाईँको नागरिकता, दुईवटा फोटो, अनि कुन खालको व्यवसाय चलाउने हो त्यसको नाम, एड्रेस र कहाँ चलाउने हो त्यो सबै डिटेल लिएर र तपाईँले कति क्यापिटल देखाउने हो त्यो बराबरको क्यापिटल तपाईँको ब्याङ्क खातामा डिपोजिट भएको स्टेटमेन्ट लिएर घरेलु तथा तपाईँ उद्योग गर्ने हो भने घरेलुमा प्रत्येक जिल्लामा रहेको छ, व्यवसाय गर्ने हो भने घरेलुकै उद्योग नगरेर ट्रेडिङ गर्ने हो भने ट्रेडिङ डिपार्टमेन्टमा, department of commerce in case of trading related, जस्तै ट्रेडिङसँग रिलेटेड, सेल्ससँग रिलेटेड, पर्चेससँग रिलेटेड, इम्पोर्टसँग रिलेटेड, एक्सपोर्टसँग रिलेटेड हो भने डिपार्टमेन्ट अफ कमर्समा जानु पर्यो। त्यस्तै गरी वाणिज्य विभाग, डिपार्टमेन्ट अफ कमर्स भनेको वाणिज्य विभागमा जानु पर्यो, वाणिज्य कार्यालयमा जानु पर्यो। त्यस्तै गरी तपाईँ उद्योग चलाउने हो भने department of cottage and rural इन्डस्ट्रीभित्र जानु पर्यो। तपाईँको उद्योग केसँग रिलेटेड छ त्यो हेरेर त्यहाँ गयो भने दर्ता गर्न सकिन्छ, जहाँ तपाईँले नागरिकताको फोटोकपी, दुईवटा फोटो, उद्योगको नाम अनि ब्याङ्कमा कति क्यापिटल देखाउने हो त्यो क्यापिटल सँग डिटेल तपाईँले लिएर जानुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेर्नुहोस् र हाम्रो भिडियोले पक्कै पनि आज तपाईँहरूलाई सोल ट्रेडिङ विषय बिजनेसको बारेमा धेरै जानकारी दिएको छ। यहाँहरूलाई भिडियो पक्कै पनि मनपर्नेछ। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, यहाँहरूका केही जिज्ञासा रहेमा कमेन्ट गरिदिनु होला र राम्रो लागे।